केही दिदीबहिनी जो स्थानीय पोखराको हुनुहुन्छ, उहाँहरू जिल्ला प्रहरी कार्यालयको मूल गेट अगाडि बसिरहनु भएको छ ताकि मध्यराति वा कुनै समय रवि लामिछानेलाई यहाँबाट निकालेर फेरि अन्त सारिन्छ कि भर्सा लगिन्छ कि भन्ने आशंका उहाँहरूमा छ र त्यसको निगरानीका लागि केही दिदीबहिनीहरू, स्थानीय दिदीबहिनीहरू जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि हुनुहुन्छ कि हिजोको जस्तो कसैलाई थाहा नदिई निकाल्दाखेरि हामीले देख्न सकौँ, उहाँको बारेमा सूचना लिन सकौँ र त्यो सूचना सम्प्रेषित गर्न सकौँ भन्ने अभिप्रायले उहाँहरू यहाँ बसिरहनु भएको छ। र आज रातभरि उहाँहरू यहाँ बसेर रवि लामिछानेलाई निकालिन्छ निकालिँदैन भन्ने निगरानी गर्ने उहाँहरूको सोच छ। उहाँहरूसँग म संक्षिप्त कुराकानी गर्न चाहन्छु कि किन बस्नुभयो भन्ने त मैले उद्देश्य दिएँ। उहाँहरू सबै जब रवि लामिछानेलाई कास्की ल्याइयो त्यस यता रवि लामिछानेप्रति अन्याय भएको छ भन्ने सबै प्रकारका आन्दोलन प्रदर्शनमा नियमित रूपमा सरिक भइरहनु भएको छ र त्यस विरुद्ध बुलन्द आवाज उठाइरहनु भएको छ। उहाँहरू सबै हुनुहुन्छ, तीमध्ये अहिले सीमित उपस्थित हुनुहुन्छ। तर पोखराका स्थानीय महिला दिदीबहिनीहरूले रवि लामिछानेको पक्षमा बुलन्द आवाज उठाइरहेका बेला आज चाहिँ किन तपाईँहरू यहाँ बसिरहनु भएको छ?
यसरी रातारात सरकारले चाहिँ रवि दाईलाई चाहिँ प्रतिशोध साधेर जहाँ पनि लान सक्ने भयो नि त। यिनीहरूले त राजा मारेको देश, मदन भण्डारीलाई मारेको देश, यिनीहरूले दाईलाई पनि यस्तै गर्न सक्छ भनेर हामी त अब जहाँ पनि धर्ना बस्ने हो।
हिजो राति चितवनबाट ल्याइएपछि तपाईँहरूलाई आशंका बढेको हो?
ल्याइएपछि हामीलाई हो।
त्यही हो, हामीलाई सरकारप्रति कति पनि विश्वास छैन। रवि दाईलाई कति बेला कहाँ के हुन्छ भन्ने कुराको शङ्का मात्रै उत्पादन गर्यो कि राज्य नेपाल सरकारले। हामी सरकारप्रति विश्वस्त छैनौँ। त्यही कारण हामी जति सक्छौँ दिदीबहिनीहरू मिलेर हामी रवि दाईको न्यायको लागि हामी आज जिल्ला प्रहरी कार्यालय कास्की अगाडि बसिरहेका छौँ। हामी जति दिन सक्छौँ, जति बच्छ हामीलाई, त्यो हामीलाई आपतकालीन छैन कि हामी रवि दाईको न्यायको लागि नै बसेका हौँ।
हजुर भन्नु।
हामी चाहिँ नि यो सत्ता र शक्तिको दुरुपयोग गरेर राज्यले यो एउटा व्यक्तिमाथि जो ज्यादती गरेको छ यसको निगरानीको लागि अब हिजो राति चाहिँ नि के अरे चितवनबाट विदाउट इन्फर्मेसन, कसैलाई पनि जानकारी नगराइकन, घर परिवारलाई पनि जानकारी नदिइकन एक्लो व्यक्तिलाई कुनै महा के अरे गुन्डा नायक जसरी चौघेरा हालेर गोलीगट्ठाको साथ रवि दाईलाई यहाँ ल्याए। त्यसपछि हामी चाहिँ नि एकदमै आन्दोलित भएका छौँ, सशङ्कित भएका छौँ। उहाँको चाहिँ नि उहाँलाई जो मानसिक, शारीरिक र सामाजिक टर्चर दिइएको छ त्यो टर्चर नहोस् भनेर त्यो निगरानीको लागि भरे फेरि हामीलाई थाहा नभइकन पर्सा लाने भन्दैछ, यो रातारात फेरि लगेर केही पनि गर्न सक्छ भन्ने हामी चाहिँ नि यो आन्दोलित भएका छौँ। त्यसैले गर्दा आज हामी दिदीबहिनीहरू यहाँ धर्ना बसिरहेका छौँ।
हामी यहाँ किन बसिरहेका छौँ भन्दाखेरि जसरी हिजो हाम्रो चितवनमा आन्दोलन चलिरहेको थियो त्यति बेला चाहिँ रवि दाईलाई 10-10 घन्टा बयान लिइसके पछाडि रातारात उहाँ चाहिँ आराम गरेको अवस्थामा प्रहरीहरूले चाहिँ मदिरापान गरेर रवि दाईलाई जबरजस्ती उहाँलाई चाहिँ एउटा गैर तपाईँको एउटा जिम्मेवारी व्यक्ति जस्तो गरेर उहाँलाई चाहिँ एउटा नराम्रो प्रतिशोध साधेर रातारात जसरी यहाँ ल्याइयो, कुनै सूचना कतै पनि हुन पाएन, सूचना दिन पाएन। उहाँलाई चाहिँ तपाईँको नितान्त तपाईँको कस्तो भन्दाखेरि एउटा नजरबन्दीलाई जस्तो गरेर व्यवहार देखाएर यहाँ ल्याइयो। यसको लागि चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ र जबसम्म रवि दाईको न्याय हुँदैन, जबसम्म रवि दाईलाई रिहाई हुँदैन, कास्कीको हामी जति पनि महिला दिदीबहिनीहरू सम्पूर्ण साथीहरू चाहिँ यो ठाउँ छोड्ने छैनौँ। यो सरकारले जति बेलासुकै जे पनि गर्न सक्छ, दुई तिहाईको दम्म गरेर कहिल्यै जिन्दगीमा हुन नसक्ने काङ्ग्रेस र एमालेको मितिमतो गरेर आफ्नो भ्रष्टाचारलाई जोगाउनको लागि ठुल्ठुला भ्रष्टाचार गरेको नेताहरूलाई प्रधानमन्त्रीहरू र विभिन्न पदहरूमा लगेर राखेर तिनीहरूको गल्ती ढाकछोप गरिदिनको लागि एउटा रवि दाईलाई जुन बलिको बोको बनाइदिएछ त्यसैको राजनीतिक प्रतिशोध गरेर उहाँलाई चाहिँ दमन गरिरहेको छ। त्यसको घोर भर्त्सना गर्दै हामी यहाँ बसिरहेका छौँ।
रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, रवि लामिछाने एउटा विचार हो, एउटा नयाँ सोच हो, नयाँ पुस्ता हो। त्यसैले रवि लामिछानेलाई बचाउनु पर्छ। हामी सबै सारा नेपालीले जो राजनीतिक प्रतिशोध साधेर यो गठबन्धनको सरकारले रवि लामिछानेमाथि जुन अन्याय अत्याचार गरेको छ, यो एकजना व्यक्तिको कुरा होइन, यो सारा नेपालीको अत्याचारको कुरा हो। भोलि उहाँ त आफैमा पनि आवाज भएको व्यक्ति हो, उहाँलाई त यस्तो गर्न सक्छ भने भोलि तपाईँ हामी के यो राज्यमा बस्न लायक हुनेछ? यो यसरी सरकारले दमन गरेर, यो त लोकतन्त्र हो, गणतन्त्र हो, राज्य हो भनेदेखि एउटा लोकतन्त्र राज्यमा एउटा जनताको शासन जनताको लागि भन्ने एउटा आभास पनि हामीलाई भएको छैन। हिजो राति जुन रवि लामिछानेमाथि जो रातारात यसरी ल्यायो, यो सरकारमाथि हामीले कसरी विश्वास गर्ने? ल भन्नुहोस् त। अघि नै साथीहरूले भन्नुभयो, बारम्बार यो घटनाहरू दोहोरिएको देश हो यो। अहिले त्यो बेलाको शासन भिन्दै थियो, अहिलेको शासन एउटा लोकतन्त्र आएको अवस्थामा पनि यस्तो अत्याचार हामीले सहेर बस्यौँ भने कस्तो हुन्छ? त्यही भएर म अपिल गर्दछु सम्पूर्ण युवा अनि सम्पूर्ण महिला, सम्पूर्ण नेपालीहरूलाई यो अपिल गर्न चाहन्छु, यो अत्याचारको अन्त्य गर्नुपर्छ। एकजना व्यक्तिमाथि 88 अरबको यो भ्रष्ट जोगाउनको लागि यो जुन गरेको छ सरकारले, यो एकदमै यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई यो निभाउने, यो पुस्तालाई निभाइदिने, नयाँ आएको दललाई निभाइदिने, अनि फेरि पनि यो सत्ता चलाउने जो षड्यन्त्र छ, रणनीति छ, यसको घोर विरोध गर्नुपर्छ। यसको अन्त्यको लागि हामी रवि लामिछानेको मात्र होइन, यो राज्यको बचाउको लागि हामी यहाँ धरना बसेका छौँ। यो अत्याचारको अन्त्य हुनुपर्छ, यही अपिल गर्न चाहन्छु। सारा नेपाली उठ्नुपर्छ।
हजुरको के छ?
मेरो छ यो आज बिहान अचानक मैले बिहान बिहान न्युज हेर्दाखेरि रवि दाईलाई राति राति ल्याए भन्ने खबर मैले जानकारी पाएँ। त्यो जानकारी पाए अनुसार म एकदम सक भएँ। यसरी राति राति ल्याउनेको कारण के रहेछ? अब के अरे प्रहरीहरूले पनि मद्य के अरे ड्रिङ्क्सहरू गरेर गाडीहरू चलाइराख्नु भएको अवस्था रहेछ। यो गाडी चलाइरहेको अवस्थामा गाडी पल्टाएर रवि दाईलाई मार्ने सम्भावना पनि धेरै भएको देखेर सोचेर एकदम मन आत्तिएर चाहिँ हामी दिदीबहिनीहरू यहाँ यस्तो प्रहरीको अगाडि चाहिँ धरना कार्यक्रम गरेर बसिरहेका छौँ। किनकि यो सब के अरे रवि दाई चाहिँ नभए पनि पार्टी चल्न सक्छ, तर रवि दाई नभए भने यो देश चाहिँ चल्न सक्दैन। देशको लागि पनि सबैजना एकजुट भएर चाहिँ यसमा चाहिँ आइदिनु होला।
नमस्ते। म चाहिँ हिजोको कुरा सुनेर अति दुखी छु। हिजो 9 बजे तक रवि सरलाई बयान लियो, राति 11 बजे पोखरा ल्याइयो। त्यो पनि मादक पदार्थ सेवन गरेको पुलिसहरूले जाने, उठाउने, उहाँको डायरी खोज्ने, अनि राति 3 बजे यहाँ लिएर आयो। त्यो हुँदाखेरि हामीलाई रातभरि निद पनि लागेको छैन। हामी के कति बेला के हुन्छ, हामीलाई यो राज्यप्रति नै विश्वास छैन। त्यो विश्वास नभएको हुँदा हामीलाई यहाँ बाहिर धर्ना बस्न हामी बाध्य भएका छौँ। आज भोलिको दिनमा के हुने हो, अब जस्तो युवाहरू केही गर्छु भनेर देशमा निक्लिनुहुन्छ, उहाँहरूलाई यसरी राज्यले निमोठेको छ। यसमा घोर विरोध छ। यो विरोधको लागि हामी चाहिँ यहाँ सबै भेला भएर बसेका छौँ।
नमस्कार। जति पनिले चाहिँ हेर्नुभएको छ, कार्तिकको 2 गतेबाट आज सम्म जम्मा जम्मी 48 दिन एक चितवनमा अत्यधिक मतले जितेका सांसद, सङ्घीय सांसद, पूर्व गृह तथा उपप्रधानमन्त्री भएका चाहिँ हाम्रो रासोपा पार्टीका सभापतिज्यूलाई अनाहकमा बिना प्रमाण चाहिँ यसरी अनाहक जिल्ला डुलाउँदै हिरासत राख्दै गरिएको छ। त्यो पनि हिजो राति 8-8 घन्टासम्म बयान लिएको रहेछ र चाहिँ उहाँलाई सुत्ने टाइम पनि नदिकन 11-12 बजे राति ल उठ्नुहोस्, तपाईँ उठ्नुहोस् अथवा अझ तँको शब्द पनि प्रयोग गरिएको थियो अरे। सुनेअनुसार अमानवीय व्यवहार गरेर उहाँको चाहिँ पर्सनल डायरी लगायतका पर्सनल कुराहरू पनि खोसेर उहाँलाई चाहिँ अमानवीय व्यवहार गरेको रहेछ। हामीले यसको घोर भर्सना गर्दछौँ, घोर निन्दा गर्दछौँ। यो मानवाधिकार हनन भएको छ। यसको चाहिँ घोर भर्सना र निन्दा गर्दै हामी निरन्तर उहाँको पाइला पाइलामा हामीले चाहिँ निगरानी गर्नुपर्दछ। यो दुई तिहाईको सरकारले दम्भ देखाएको छ र चाहिँ राजनीतिक प्रतिशोध साधेको छ। एउटा व्यक्तिमाथि पुरा राज्य शक्ति लागेको छ। यसो गर्नु गलत हो। तत्काल यस्तो कार्य बन्द गरोस् र हामी जबसम्म मान्य रवि लामिछानेज्यूलाई छोडिँदैन तबसम्म हामी पाइला पाइलामा यसरी नै निगरानी गर्नेछौँ भन्ने तमाम आम नागरिक समक्ष यो सूचना व्यक्त गर्दछौँ।
सम्पूर्णमा नमस्कार। हिजो राति गरेको यो राज्यले गरेको अत्याचार आतङ्कलाई हामीले सहेर बस्न सकेनौँ र यो जति पनि राज्यले यो रवि दाईप्रति गरेको यो अत्याचार छ, यसको लागि उहाँको ज्यानकै सुरक्षाको सवाल उठिरहेको अवस्था छ र उहाँको ज्यानकै लागि हामी चाहिँ चिन्तित छौँ र अहिले हामी चाहिँ रातभरि रवि दाईको सुरक्षाको लागि हामी यहाँ धरना कार्यक्रममा बसिरहेका छौँ।
उहाँहरू हुनुहुन्थ्यो रवि लामिछानेलाई कथम कदाचित हिजो चितवनबाट जसरी रातारात ल्याइयो, आज कास्कीबाट पनि रातारात कतै लैजान सकिन्छ कि भन्ने आशंकाले जिल्ला प्रहरी कार्यालयको मूलद्वार अगाडि सडक पेटीमा बसिरहनु भएको छ र आज रातभरि हामी यहीँ बसेर रवि लामिछानेलाई कतै लैजान्छ कि त्यसको निगरानी गरिरहन्छौँ भनेर बसिरहनुभएका स्थानीय यहाँ कास्कीका पोखराका स्थानीय महिला दिदीबहिनीहरू हुनुहुन्छ र रासोपाको सभापति जुन दिनदेखि हिरासतमा रहनु भएको छ त्यस दिनदेखि निरन्तर उहाँको पक्षमा आवाज उठाइरहनुभएकाहरूले आज थप एउटा सन्देश जिल्ला प्रहरी कार्यालयको अगाडिबाट दिइरहनु भएको छ।